फेरि घरको यस्तो बलामा पासो लाग्नुभयो क्या एउटा सलले।
घरभित्रै?
हजुर।
अँ अँ
अनि त्यहाँबाट मैले त्यहाँबाट पनि झारेँ।
हजुर।
अनि झारिसकेपछि उहाँले के गर्नुभयो भने फेरि एकछिन खाटमा बस्नुभयो।
अँ
अनि मैले भने दुई चारजना मान्छे बोलाउँछु, तँलाई उठाउनु भयो।
अँ
अनि हेर मेरो अनुहार अन्तिमचोटि भनेर फेरि पासो लाग्नुभयो।
अँ उम्,
अनि लागेपछि मैले छिमेकीलाई बोलाएपछि अनि उसले मेरो मुख थुनिदिनु भयो।
उम्,
उसले उहाँ जति दिन घर छोडी हिँड्नुभयो मैले त्यति दिन भयो भात नखाएको।
हजुर,
उसले के माग्नुहुन्छ म उसलाई त्यो पनि दिन तयार छु, तर जसरी सम्पर्कमा आइदिनु पऱ्यो क्या।
सम्पर्कमा आइदिनु पर्यो होइन?
हजुर
उहाँको दाजुभाइले कि सास चाहियो कि लास चाहियो भनेर दाबी गरिरहेछन्।
हजुर, छोराछोरी कति रोइरहेका छन् बाबा खोइ भन्दै। भोलि ठिक पारिदे म काठमाडौँ जान्छु भनेको थियो।
उम्, उम्,
मसँग मैले पैसा छैन अहिले, कि केही बेचौँ कि केही गरौँ भन्दाखेरि उसले एकदम त राँडीको छोरीले चाहिँ चाहिएका बेलामा चलाउन मिल्ने, मैले चाहिँ माग्दा नमिल्ने भनेर त्यस्तैमा डिस्कस गरिरहेको थिएँ।
उम्, उम्,
म तिरीमा भालुनी राँडी खोजेको के भनेर एकैचोटि बुइला गरेर कपालमा झुन्डिहाल्नु भयो क्या।
उम्।
अनि कपालमा झुन्डेपछि त्यहाँबाट उसले त्यो पुनी उसले हाने।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
हामी मोरङ जिल्लाको पथरी शनिसरे नगरपालिका वार्ड नम्बर 5 पौडेल चोकमा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना श्रीमान एक्कासी लापत्ता हुनुभएको छ, बेपत्ता हुनुभएको छ, सम्पर्कविहीन हुनुभएको छ। कारण के हो, म उहाँको श्रीमतीसँगै सोध्न चाहन्छु। नमस्कार छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँको श्रीमान अहिले एक्कासी लापत्ता हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ। श्रीमानपट्टिको पक्षको मान्छेले, उहाँको दाजुभाइले चाहिँ कता न कता शङ्कास्पद खालको कुराहरू गर्नुभएको छ। खास कुरो के हो,
खास कुरा चाहिँ अब घरमा बुढाबुढीको बेलुका डिस्कस भएको थियो विषयमा।
के विषयमा?
अब त्यस्तै उसले अरू अर्कालाई परपुरुषसँग शङ्का गर्नुभयो।
परपुरुषसँग को, परपुरुष कोसँग त?
हजुर, त्यहीँ अलिक अब उसले कसलाई भन्नुभयो त्यही विषयमा मलाई कोसँग छ त्यस्तो पत्तो लगाइदिनु न त, तपाईँलाई त्यस्तो शङ्का लाग्यो भने मलाई पत्तो लगाइदिनु, जिम्मा लगाइदिनु, म तँसँग जान तयार छु भने।
हजुर हजुर अँ उम्,
उसले त्यति भनेपछि फोन राख्नुभयो।
उम्,
फेरि बारम्बार उसले फोन गरेर अनर्थ अनर्थ कुरा भन्ने होइन, ऊ घरमा होइन परबाट फोन गरेर भन्ने।
उम्, उम्,
पछि घरमा आएपछि बेलुका 3-4 दिनपछि घरमा आएपछि तपाईँले किन यस्तो कुरा गर्नुभयो, मलाई पत्तो लगाइदिनु, पत्तो नलाउने भने किन बोल्नुहुन्छ बारम्बार, मैले त धेरैचोटि सहेँ, मैले यसचोटि त रेकर्ड गरेर पनि राखेको छु, तपाईँले मलाई यसको प्रमाण पुऱ्याइदिनु, अनि तपाईँलाई पनि टेन्सन हुँदैन मलाई पनि टेन्सन हुँदैन भन्दाखेरि उहाँको दाजुभाइहरूलाई फोन गर्नुभयो।
उम्, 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 उम्।
जब उहाँको दाजुभाइहरू दिदीबहिनीहरू नआउने भनेपछि बेलुकै एकचोटि टाँकीको रुखमा पासो लाग्ने भनेर पनि जानुभयो।
ए, रुखमा पनि चढ्नुभयो?
हजुर, मेरो छरछिमेकीहरूले पनि देखेको छ।
तपाईँले देख्नुभयो रुखमा चढेको? हजुर।
अनि रुखबाट झाऱ्यौँ।
अँ
अनि झारेपछि उहाँ कुदेर पोखरीतिर जानुभयो।
अँ
पोखरीबाट राति 1 बजे सुत्न आउनुभयो।
अँ
1 बजे सुत्न घरमा आएर पनि त्यतिखेर मैले बोलाइनँ पनि, मैले यस्तो उस्तो गरौँ केही भनिनँ, म चुपचाप लगाएर हामी दुईजना सुत्यौँ।
अँ हजुर।
बिहान बिउजिँदाखेरि 6:15 भएको थियो।
उम्,
अनि मेरो यहाँ आउनुभएको अहिले जेठाजुलाई फोन गर्नुभयो।
उम्,
जब फोनमा हामी आउँदिनौँ त तेरो खुसी गर भन्नुभयो कि के गर्नु भन्नुभयो, त उता आएको फोन मैले सुनिनँ।
उम्, उम्।
नसुनिसकेपछि ए ल त्यसो भने ठिकै छ भने फेरि घरको यस्तो बलामा पासो लाग्नुभयो क्या एउटा सलले।
घरभित्रै?
हजुर।
अँ अँ
अनि त्यहाँबाट मैले त्यहाँबाट पनि झारेँ।
हजुर।
अनि झारिसकेपछि उहाँले के गर्नुभयो भने फेरि एकछिन खाटमा बस्नुभयो।
अँ
अनि मैले भने दुई चारजना मान्छे बोलाउँछु, तपाईँले हिजो बेलुका पनि त्यस्तो गर्नुभयो, अहिले पनि यस्तो गर्दै हुनुहुन्छ भन्दाखेरि बच्चालाई उठाउनु भयो।
अँ अँ
अनि हेर मेरो अनुहार अन्तिमचोटि भनेर फेरि पासो लाग्नुभयो।
अँ उम्,
अनि लागेपछि मैले छिमेकीलाई बोलाएपछि अनि उसले मेरो मुख थुनिदिनु भयो।
उम्, उम्,
अनि मुख थुनिदिएपछि ऊ खाटमा बस्नुभयो।
उम्।
पछिबाट आफै टाउकामा ट्वाङ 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 टसले हान्नुभयो क्या। मैले चुकुल लाएर बाहिर निक्लेँ नि त, मैले चुकुल लगाइदिएर बाहिर निक्लेँ नि त म मान्छे खोज्न।
पुरै टाउकोमा हान्नुभयो? अँ अँ।
अनि त्यसो गर्दाखेरि उहाँले
तपाईँले उहाँलाई घरभित्र थुनिदिनु भयो, जस्तो चुकुल लाएर तपाईँ मान्छे खोज्नको लागि, गुहार माग्नको लागि बाहिर निस्किनु भयो।
बाहिर निक्लेँ।
अँ
अनि त्यहाँदेखि फेरि ढोका घद्राङ घद्राङ पार्नुभयो।
हजुर।
बा त रातभरि सँगै सुतेको छौँ, उठेको पनि थाहा छैन।
उम्,
अनि बा टोइलेट लागेर पिसाब लाग्यो भनेर एउटा आरी लगिदिएँ भित्र मैले।
उम्, उम्,
उहाँले गर्नु भएन। अनि तपाईँ यहीँ बस्नु, तपाईँ जसरी भने यहाँ बस्नु, तपाईँका दाजु दिदी बोलाउँदा आउनु भएन छ, मैले बोलाउँदा आउनुहुन्छ, म बोलाउँछु भने।
उम्, उम्,
अनि फेरि चुकुल लाएर म बाहिर निक्लेँ।
हजुर।
बाहिर निक्लिँदाखेरि उहाँ झ्यालबाट निक्लिनु भएछ क्या, झ्यालबाट रोडमा निक्लिनु भयो।
उम्, उम्,
अनि त्यस्तै नराम्रो नराम्रो शब्दहरू बोल्दै जानुभयो।
उम्,
र अब उहाँ जहाँ हुनुहुन्छ आइदिनु, एकचोटि सम्पर्कमा आइदिनु, त्यहाँपछि हामी के गर्नुपर्छ हामी दुईजना बसेर हामी सल्लाह गर्छौँ।
उम्, उम्। तपाईँको श्रीमान हो नि है?
हजुर,
पहिला पनि झगडा भइरहेको थियो?
झगडा त भइरहन्थ्यो, तर यसरी हिँड्नु हुँदैन थियो, हिँडे पनि आउनुहुन्थ्यो।
अनि पहिला यत्रो साह्रो झगडा भइराख्दो रहेछ, कुटाकुट पनि भएछ होइन?
हजुर, भएको त
उता हेरेर भनिदिनु होला होइन, सारा दर्शकले हेरिराख्नु भएको छ है। त्यतिखेरै पनि त तपाईँहरू सहमतिको बाटोमा जान सक्नुहुन्थ्यो नि त।
गएको उहाँ नै मान्नु भएन।
होइन, मान्नु भएन?
उहाँ नै मान्नु भएन। अदालतमा नै पैसा तिरेको छु मैले।
हजुर
उहाँ नै नमानेर मैले उसलाई खर्च पनि दिएको बिचमा।
हजुर
मैले उसले के भन्नुभयो भने म लु म घर आउँदिनँ, म गएर खान काम गर भन्छस् भने मलाई खर्च दे भन्नुभयो। उहाँलाई मैले खर्च पनि दिएँ, 5500 दिएँ।
हजुर।
पछिबाट मेरो मामा ससुराको छोराले 5000 दिनुभएछ। मैले अस्तिको सोमबार त तिरेँ, मैले गएर 10,000 पैसा हुँदैछ, ऊ डुलेर हिँड्नुभयो। पछि पैसा सिद्धिएपछि अनि फेरि मसँग टर्चर दिने, पैसा लाने, त्यस्तै गर्नुहुन्थ्यो। उहाँलाई अझै पनि दिन्छु म, मनोज कार्की हो।
तपाईँको श्रीमानको नाम के हो? मनोज कार्की।
हजुर, उहाँलाई म अझै पनि दिन्छु, उहाँले खोजेको कुराहरू म दिन्छु, तर सम्पर्कमा जसरी नै आइदिनु पर्यो।
दर्शकबिन, मनोज कार्की उहाँको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला, नभए पनि पुलिस स्टेसनमा, नजिकैको पुलिस स्टेसनमा गएर खबर गरिदिनु होला र उहाँको श्रीमतीको नम्बर पनि हामीले राखिदिएका छौँ, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको श्रीमानको दाजुभाइहरू पनि त हुनुहुन्छ नि होइन? उहाँहरू चाहिँ के भन्नुहुन्छ?
हजुर हुनुहुन्छ। उहाँहरू अब ज्यान खोजी पाऊँ भन्नुहुन्छ उहाँहरूले,
कि सास चाहियो कि लास चाहियो?
कि सास चाहियो कि लास चाहियो भन्नुहुन्छ। उहाँ जहाँ भए पनि आउनु, उहाँले के खोज्नु भएको छ म त्यो पनि दिनु तयार छु।
अब दाजुभाइले त अलिकति अप्ठ्यारो त अब तपाईँलाई नै समात्छ नि त, किनभने तपाईँको अब श्रीमान हो, तपाईँहरू सँगै अब त्यो रात के भने छुटे, कसरी छुटे, त्यो भएको कारणले अलिकति तपाईँले च्याप्नु चाहिँ च्याप्छन् होइन? अब हुनु त
हजुर, जहाँ जति मैले उहाँ जति दिन घर छोडी हिँड्नुभयो, मैले त्यति दिन भयो भात नखाएको।
हजुर
उसले के माग्नुहुन्छ म उसलाई त्यो पनि दिन तयार छु, तर जसरी सम्पर्कमा आइदिनु पऱ्यो क्या।
सम्पर्कमा आइदिनु पऱ्यो होइन?
हजुर
उहाँको दाजुभाइले कि सास चाहियो कि लास चाहियो भनेर दाबी गरिरहेछन्।
हजुर, छोराछोरी कति रोइरहेका छन् बाबा खोइ भन्दै।
हजुर,
यहाँबाट घरमा गएपछि बाबा भेटिस् भन्छन्।
रातारात उहाँ भाग्नुभयो है?
रातारात भाग्नु भएन, जे होस् बिहान यहाँबाट पर हेर्दा उहाँ देखिनुहुन्थ्यो। अनि गाउँमा फोन गरेर समातिदिनु न भन्दाखेरि अब हामी लेडिज चाहिँ समात्न सकेनौँ।
होइन? उहाँ त्यो रुखमा चढेर झुन्डिनु खोज्नु होइन, आफूले आफ्नो प्राण त्याग्न खोज्नु, अनि त्यो अझै नभएर घरभित्र पनि उहाँले आफ्नो प्राण त्याग्नु खोज्नु, कारण चाहिँ के हो त्यो?
अब कारण खोइ यो के हो त्यही मैले नै बुझ्नै नसकेर त ऊ त्यस्तो गर्नुहुन्छ त।
कि श्रीमतीको तपाईँले शारीरिक तथा मानसिक यातनाहरू दिएर चाहिँ उहाँले सहन नसकेर चाहिँ उहाँले आफ्नो प्राण त्याग्नु खोज्नु भएको त होइन?
अब पछि त्यो कुराहरू मैले जानिनँ, उहाँले मलाई केही भन्नु हुँदैन थियो। ऊ काम पनि नगर्ने, ऊ काम
तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफ्नो श्रीमानलाई यातनाहरू दिनुभएको छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ छैन जस्तो लाग्छ, त्यसरी यातना दिने जस्तो लाग्दैन। उसले मागे पछि पैसाहरू आफूसँग हुँदैन, ऋण खोजेर ल्याएर हुन्छ कि किस्ताबाट उठाएर ल्याएर हुन्छ कि विदेश जान्छु भन्नुहुन्छ। दुई तिनचोटि बिगारिसक्नुभयो, कति धेरै ऋण छ। अहिले पनि म तपाईँ कमाउन नजाने भने म जान्छु भनेर हिजो पासपोर्ट निक्लेको थियो, हिजो 3 गते बोलाएको थियो, त्यहाँसम्म जान पाएको छुइनँ। त्यति गरेँ, होइन म जान्छु भनेपछि मैले त्यो पनि छोडिदिएँ। उहाँलाई मैले सोमबारदेखि इन्टरभ्यू दिन धरानमा बोलाएको थियो, उहाँ त्यहाँ पनि पुग्न सक्नु भएन। मैले दिएको खर्चले बिचमै बस्ने खाने त्यस्तै गर्ने।
श्रीमान श्रीमतीको झगडा भनेको जसको पनि हुन्छ, हेर्नुहोस्, सानोतिनो झगडा जसको पनि हुन्छ होइन? तर यसरी उहाँले आफ्नो प्राणै त्याग्न खोज्नु होइन, यसरी आफ्नो घर व्यवहार, छोराछोरी, श्रीमती सबै माया मारेर चाहिँ उहाँहरू यसरी एक्कासी घरबाट चाहिँ फरार हुनु, आफ्नो प्राण त्याग्न खोज्नु त पक्कै पनि केही न केही त तपाईँहरूको गडबडी छ जस्तो लाग्छ मेरो विचारमा। त्यस्तो छ भने भनिदिनु होला कि तपाईँबाट केही गल्ती पो भयो कि उहाँलाई?
हजुर छैन त्यस्तो, त्यही त म हो त्यही सोध्ने कारणै त्यही भयो हाम्रो झगडा।
हजुर हजुर, झगडा भयो।
हजुर त्यसमै अब तपाईँलाई किन यस्तो लाग्छ, यस्तो लाग्छ भने पत्तो लगाइदिनु गर्नु।
ए, जस उहाँले चाहिँ तपाईँ चाहिँ परपुरुषसँग हिँडेको अथवा लागेको खालको त्यो खालको शङ्काहरू गर्नुहुन्थ्यो?
हजुर छाडा छाडा बोल्ने त्यो भनेर पनि उहाँले। अनि मैले त्यो दिन जुन उहाँले त्यो सुसाइड गर्न खोज्दा नि
शङ्का किन गर्नुभयो त उहाँले? के कारण? कि तपाईँ हिँड्नुहुन्थ्यो कि बा?
म त्यसरी हिँड्दै हिँड्दिनँ थिएँ त।
अनि किन शङ्का गर्नुभयो त फेरि?
अब त्यो उसैको ठाउँमा छ, त्यसरी फेरि कहिले नबोल्ने उसलाई, त्यस्तो भर्खरै त्यति बोल्नु नि भयो, यसरी हिँड्नु पनि भयो।
हिँड्नु पनि भयो है।
हजुर
ठिकै छ, तपाईँ रुँदै मिडियामा आउनुभएको छ होइन, तपाईँले आफ्नो श्रीमान खोजी गरी पाऊँ भनेर प्रहरीमा निवेदन दिनुभयो कि भएन?
मैले दिएको छु, फोटो पनि दिएको छु।
हुलिया निवेदन दिइसक्नुभयो है।
हजुर दिएको छ।
ठिक छ।
अनि मैले आफ्नो आफन्तलाई पनि फोन गरेर बोलाएँ।
अब
त्यही दिन पनि उहाँ हिँड्दा पनि यसरी हिँड्नुभयो, आइदिनु न भन्दाखेरि आउनु भएन, आज मात्रै आउनुभएको हो।
रुखमा चाहिँ उहाँ कति बजीको समयमा चाहिँ त्यसरी चढ्नुभएको थियो?
त्यस्तै
डोरी पनि लिएर लिनुभएको थियो साथमा?
एउटा सल लिनुभएको थियो, डोरी थिएन, सल चाहिँ हो।
सल थियो।
हजुर छोटो सल छ, यस्तो गर्दा यति यतिको मात्रै हुन्छ।
अनि उहाँले किन के भन्दै चाहिँ उहाँले चाहिँ मर्छु भन्नुभएको?
यताबाट उहाँले भन्यो त, मैले आफ्नो दाजुभाइहरूलाई फोन गर्नुभयो, आउँदिनँ भनेपछि त्यसरी गर्नुभयो।
दाजुभाइलाई बोलाउनै पर्ने कारण चाहिँ के थियो फेरि?
अब यो कारण के हो, उसले के सोचेर बोलाउनुहुन्थ्यो मलाई पनि यो कुरा थाहा भएन। अब
पहिला पनि त उहाँको त झगडा तपाईँको भएछ, त्यो टाउकै फुट्ने गरी त्यो फोटो हामी देख्छौँ होइन, टाउकै फुट्ने गरी चाहिँ चोटहरू लाग्ने गरी झगडा भएछ, मेरो सालीले पनि मलाई हात लायो भन्ने खालको कुराहरू आएको छ। त्यतिखेर चाहिँ किन त्यो विषयको झगडाले गर्दा पो कतै उहाँको मानसिक रूपमा अलिकति भित्र गहिरो चोट लागेको हो कि?
त्यतिखेर पनि हामीले सोध्यौँ, डक्टरलाई मैले सोधेँ होइन, उनीहरू झगडा गर्नु, मेरो त श्रीमान हो नि त।
हजुर,
मैले त्यतिखेर पनि सोधेँ तपाईँलाई यस्तो केही भएको छ भने, केही भएको छ कि छैन, केही पनि भएको हजुर मेरो बहिनीले हो।
तपाईँको बहिनीले हात लगाएको? त्यो टाउकोमा रगतै रगत आएको छ नि।
हजुर यो त्यतिखेर पनि मेरो घरमा मैले पराल बोक्न बोलाएको थिएँ अघिल्लो दिन, तिनजनाले बान्यौँ होइन। अनि आएर यस्तो अँगनामा उसले खोले चलाउँदै भोलि ठिक पारिदिए म काठमाडौँ जान्छु भनेको थियो। मसँग मैले पैसा छैन अहिले, कि केही बेचौँ कि केही गरौँ भन्दाखेरि उसले एकदम त राँडीको छोरीले चाहिँ चाहिएका बेलामा चलाउन मिल्ने, मैले चाहिँ माग्दा नमिल्ने भनेर त्यस्तैमा डिस्कस गरिरहेको थियौँ। अनि मेरो बहिनीले के भन्यो भने तपाईँहरू दुईजना बाझ्नु न, बाबुआमाको नाम जहिले जहिले नलिनु, मेरो पनि त बाउले तपाईँलाई झगडा गर्नु भनेर दिएको छैन, तपाईँको नि त आमाले बुहारीलाई झगडा गर्नु भनेर लाउनु भएको छैन, तपाईँहरू दुईजना बुढाबुढी मात्रै आफ्नो नाम मुछ्नु, बाबुआमाको नाम नमुछ्नु, नाम बाबुआमाले तपाईँहरूलाई केही गरेको छैन भनेर भन्दाखेरि एकैचोटि त राँडीको छोरीलाई कसले बोलाएको छ र बाबुआमाको कुरा गर्छस् यहाँ आएर, तँलाई के मतलब अर्काको घर झगडामा, बाबुआमा मुसुम कि जेसुकै मुसुम कि तिरीमा भालुनी राँडी खोजेको के भनेर एकैचोटि बुइनलाई गएर कपालमा झुन्डिहाल्नु भयो क्या। अनि कपालमा झुन्डेपछि त्यहाँबाट उसले त्यो पुनी उसले हाने। अनि मैले पहिले बुढोलाई तानेँ, बुढोलाई सकेन, पछि बुइनलाई हुच्याइदिएँ। अनि बाख्रा कुखुरा खोरतिर पुगेँ। अनि त्यहाँबाट मैले पुनी खोसेर फालिदिएँ। त्यही त्यो दिनको झगडा त्यसमा त्यसरी पऱ्यो।
सामान्य कुरा हो, बुढाबुढीको झगडा भइरहेको थियो, तपाईँको अब बहिनी हो होइन, त्यहाँनिर दिदीलाई अलिकति केही त्यसरी झगडा गरिरहेको सायद उहाँलाई पनि मन परेन होला होइन। तर बहिनीले पनि हात लाउनु र तपाईँको श्रीमानले पनि हात लाउनु चाहिँ सरासर गल्ती हो होइन।
हजुर त्यही हो त्यो दिन झगडा।
यसरी साली भेना तपाईँले प्रहरीमा उजुरी दिनु भएन त्यतिखेर चाहिँ?
हजुर दिएर अनि पछि दबाई उसैले गरे।
तर सरस्वती हेर्दा नि सालीले भेनालाई त्यसरी हातै हाल्नु चाहिँ अलिकति गल्ती गल्ती नै देखियो क्या त्यहाँ चाहिँ
अनि हो त्यतिखेर चाहिँ त्यस्तो अब पहिले गएर उसैले झगड्नु भयो, अनि पछिबाट चाहिँ त्यसले हाने।
होइन। उसले जगटेको भए त ल ठिक छ, उसले जगट्यो होइन, त्यतिखेर त अनि महिला समूह छ, एउटा महिलालाई पुरुषले हात लाउँदा त उसलाई त निकै ठुलो सजाय हुन्छ नि त होइन। तर उसले पनि त्यो त्यतिखेरै चाहिँ त्यो टाउको फुट्ने गरी रगतै निस्किने गरी हान्नु त अलिकति उहाँको पनि गल्ती देखियो नि त त्यहाँ त।
त्यस्तो गरेनौँ हामीले। अनि अलि अगाडि अगाडि नै अलिक नराम्रो नराम्रो कुराहरू भन्नुभएको थियो उसले, त्यसरी केही भनेको थिइनँ होइन।
तपाईँको श्रीमानले पनि अब एक्कासी बहिनीलाई गएर हात लाउनु तपाईँको पहिलो तपाईँको श्रीमानको गल्ती हो। अब अहिले आएर हेर्नुहोस्, त्यतिखेर तपाईँहरूको सानोतिनो झगडा हुँदो रहेछ होइन, त्यो बेलादेखि तपाईँहरूको झगडा हुँदै आयो होइन। छोराछोरी छ?
छ तिनवटा छोराछोरी छ त, दुईवटा छोरी एउटा छोरो।
अनि अब श्रीमान श्रीमतीको राम्रो सम्बन्ध नभइदिएको भए छोराछोरी कसरी हुन्थ्यो होइन? तपाईँहरूको सम्बन्ध त राम्रै थियो होला त्यतिखेर त, त्यही भएर छोराछोरी भयो। अब छोराछोरी भइसकेपछि तपाईँहरूको सम्बन्ध बिग्रिँदै गयो।
हजुर यो यसरी बिग्रिन थालेको त्यस्तै जब बिचमा विदेश गएर बिग्रेर आउनुभयो, त्यहाँबाट ऋण लाग्यो धेरै। अनि धेरै ऋण लागेपछि त्यत्तिकै ऊ पनि फेरि पैसा माग्ने, खाने, काम गर्न नमान्ने, काम चाहिँ एउटा सिनको नभाँच्ने फेरि ऊ चाहिँ, अनि काम नगर्ने। अनि त्यहाँबाट अब यसो निसापानी खानुहुन्छ।
के खाने भन्नाले निसापानी होइन, मादक पदार्थहरू सेवन गर्ने।
हजुर हजुर हजुर।
अनि तपाईँले अब छ त अहिले त छोरी मान्छेको त धेरै अधिकार छ, मेरो श्रीमानले काम गर्दैन, मलाई पाल्न सकेन, उहाँ मेरो श्रीमानले चाहिँ मादक पदार्थहरू सेवन गर्यो, म योसँग चाहिँ बस्न सक्दिनँ भनेर त तपाईँले स्वतन्त्र तरिकाले बकाइदा आफ्नो स्वतन्त्र लाइफ जिउन सक्नुहुन्छ नि त। त्यो अधिकार त कानुनले दिएको छ। तपाईँ त्यो लाइनतिर जानु पर्थ्यो नि त।
अनि फेरि यस्तो पनि, अनि फेरि होइन अब त बा सुध्रिने हो कि, बा सुध्रिने हो कि भन्नु म त्यता पनि गएँ। अनि अब एकचोटि हजुर अब एकचोटि विदेश पठाएँ भने अहिले पनि विदेशकै ट्राई गरेको थियो।
अब सुध्रिने हो कि हो कि भन्नुभयो, हेर्नु त अब अहिले।
मैले के भने तपाईँ अब यदि विदेश गएर कमाउन नसक्ने हो भने तपाईँ ठिक छ, तपाईँ नेपालमै बस्नु, यिनी गाई बाख्रा हेर्नु, यी छोराछोरी स्याहार्नु, म जान्छु पनि भनेर मैले पासपोर्ट पनि बनाएको थिएँ। दुईजना पछि बिचमा सल्लाह भयो, उसलाई लागेछ पहिले यसले जिस्कायो भने जस्तो लागेछ, जा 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 ल भन्नुभयो। पछि मेरो पासपोर्ट निक्लिन र उहाँबाट फोन आयो, फोन आएपछि लु तेरो बन्द गर म जान्छु भन्नुभयो। अब उसले श्रीमानले म जान्छु भन्दा त म किन अगाडि बढ्ने, अब बुढोले नगर्ने भनेर त म अगाडि बढ्दैछु भने बुढोले गर्छु भनेपछि त म पनि खुसी भएँ नि त, खुसी भएँ। अनि त मेन पावरमा उहाँ अहिले बस्नुहुने जेठाजुले पनि बुझ्नुभयो। अनि काठमाडौँ जान्छु काठमाडौँ जान्छु भन्नुहुन्छ, दाजु के गर्नु भन्दा पैसा नदेऊ, यतैतिरबाट पठाउनुपर्छ, यतैतिरबाट गर्नुपर्छ भन्नुभयो। जेठाजुले पनि मलाई सहयोग गर्नुहुने रहेछ भने मलाई पनि आश लाग्यो होइन। अनि
अब अहिले हेर्नुहोस् त, यत्रो ठुलो घटना निम्त्यायो। अब तपाईँको श्रीमान फरार छ न, अब उहाँको सास छ या लास छ, उहाँ जिउँदो हुनुहुन्छ या मरिसक्नुभयो, अहिलेसम्म अत्तोपत्तो छैन। मर्छु भनेर निस्केको मान्छे होइन, मर्छु भनेर त्यहाँ दुई दुईचोटि ट्राई पनि गरेछन् होइन, रुखमा चढी चढी चाहिँ आफ्नो आत्महत्या गर्न खोजेछ, यता घरभित्रै पनि गर्न खोजेछ होइन।
हजुर हजुर हजुर।
अब त्यत्रो हुँदाखेरि तपाईँले उहाँको आफन्तहरूलाई खबर गर्नु भएन?
गरेको मैले खर्च छैन भने बरु म खर्च दिन्छु सम्म भनेर मैले फोन गरेको।
सबैले गर्नुभयो। अब हेर्नु त, अब अप्ठ्यारो पऱ्यो तपाईँ हेर्नु त, अब तपाईँ श्रीमान कहाँ गयो कहाँ गयो, अब यता श्रीमानलाई कता खोजौँ, उता अब उहाँको पक्षको मान्छेले भन्छ अब कहाँ कहाँ गयो कि सास चाहियो कि लास चाहियो भन्ने खालको कुराहरू गर्दै हुनुहुन्छ।
हजुर त्यही गर्नुभएको छ। त्यति मात्रै होइन, फोनमा पनि ऊ जति दिन भयो हिँडेको त्यति दिन हो मैले भात नखाएको, फोन त्यस्तै आउँछ, ज्यान आयो ज्यान आएन भने तँलाई पनि त्यस्तै गर्छौँ, त्यस्तै हुन्छ, त्यस्तै धम्की दिनुहुन्छ उहाँहरूले पनि।
हजुर होइन, त्यो त मिल्दैन, किनभने तपाईँको कुनै गल्ती नै छैन भने। तर होइन, अब तपाईँको श्रीमान अब त्यसरी अहिले लापत्ता हुनुको कारण तपाईँहरूको झगडा रहेछ होइन, त्यो कारणले पक्कै पनि अनुसन्धान त हुन्छ होला होइन।
हजुर हजुर हजुर
अब तपाईँ भोलि गएर अब तपाईँकै गल्तीहरू निस्क्यो भने तपाईँ अब सजायको भागीदार पनि हुनुपर्ने हुन्छ होइन।
परो।
अब त्यो गल्ती नै निस्केन भने त त्यही हो, अब श्रीमान फरार भएको हराएको कारण भनेको तपाईँहरूको दुईजनाको झगडा होइन।
हजुर हजुर।
अब त्यो विषयमा त पक्कै पनि अनुसन्धान हुन्छ होला। दर्शकबिन, हामीले उहाँको श्रीमानको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ, पक्कै पनि तपाईँहरूले उहाँलाई देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला, नभए नजिकैको पुलिस स्टेसनमा गएर खबर गरिदिनु होला भनेर म विनम्रसँगले अनुरोध गर्न चाहन्छु भन्दै आजको यस बसाइबाट म खेम देवान बिदा हुन चाहन्छु। हस्त नमस्ते। है।